कता छन्?
ऊ त्यहाँ छन्। जाउँ।
हामी कुन बाटो जाने?
म हामी गइरहेको बाटो देख्नै सक्दिनँ।
बल्ल पुग्यौँ।
ए, अब आएर पानी परिरहेछ। आजको यात्रा कस्तो थियो है?
अर्को पालि हामीले सुरुमै मौसमको जाँच गर्नै पर्छ।
एल्डर वाङ,
हजुर, को हो त्यहाँ?
एल्डर वाङ।
को हो तपाईँ?
म को? यी दुई हिले मानिसलाई चिन्नुहुन्छ?
एल्डर हुवाङ।
ए, ब्रदर सु।
उहाँ ब्रदर ली हुनुहुन्छ, अझै चिन्नु भएन।
ए ब्रदर ली, के भयो तपाईँलाई?
परमेश्वरले धुलोबाट मानिस बनाउनु भयो। हामी मानव मानिसलाई हिले मान्छेमा परिणत गर्न मात्र सक्छौँ। एउटा बलौटे हुरी आएर हामी झन्डै आफ्नो मूल रूपमा परिणत भयौँ। हेर्नुहोस् त, हिलोले ढाकिएका कसले हामीलाई मानव ठान्ने थियो र?
छिटो भित्र आउनुहोस्।
हातमुख धुनुहोस्।
तपाईँहरू लामो समय हिँडेको हुनुपर्छ।
एक घन्टाको यात्रा गर्न 3-4 घन्टा लाग्यो। परमेश्वरको सुरक्षा नभएको भए यहाँ आइपुग्न सक्थेनौँ होला।
ओहो, साँच्चै प्रभुले गर्दा नै हो।
पुछ्नुहोस् आफूलाई, यो साँच्चै परमेश्वरको सुरक्षा थियो।
धन्यवाद।
तपाईँ महाविपत्तिहरूबाट जोगिन चाहनुहुन्छ, के तपाईँसँग योग्यता छन् त? अन्टार्क्टिकाका ठुला हिमनदीहरूमध्येको एक, जसलाई थ्वाइट्स हिमनदी भनिन्छ, त्यो आगामी केही वर्षमा ढल्न सक्छ।
सही हो।
त्यो ढल्नु पृथ्वीका लागि विनाशकारी हुनेछ। यसले केही होचा स्थानका टापुहरूलाई डुबाउने र समुद्रको सतहलाई बढाउनेछ। साथै संसारको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो। ग्रिनल्यान्ड, यसको बरफको पाता निरन्तर पग्लिरहेको छ। जब यो पुरै पग्लिन्छ, पृथ्वीको समुद्री सतह 7 मिटरले बढ्नेछ।
7 मिटर? त्यो त धेरै हो।
विश्वभरका 100 भन्दा बढी तटीय सहर डुबानमा पर्नेछन्।
ओहो,
चीनमा रहेका ठुला सहरहरू जस्तै साङ्घाई, तियानजिन, ग्वाङजौ र याङत्जे नदी डेल्टा, पर्ल नदी डेल्टा इत्यादिभित्र रहेका धेरै सहरहरू सबै डुबानमा पर्नेछन्।
त्यो त निकै गम्भीर कुरा हो।
त्यो त ठूलो समस्या हुने छैन र?
वैज्ञानिकहरू के भन्छन् भने बरफको यस पाताको हालको पग्लिने गतिमा आधारित भएर हेर्दा यसको पूर्ण विलुप्ति अपरिहार्य छ। कसैले यसलाई रोक्न वा बदल्न सक्दैन।
के त्यो गम्भीर कुरा हो? अन्टार्कटिक हिमनदीहरू पग्लिएमा के भविष्यमा जल सम्बन्धी प्रकोपहरू गम्भीर हुँदै जाने छैनन् र?
के थाहा, यो त चिन्ताजनक छ। हामीले खडेरीको सामना नगरे नि बाढीको सामना गर्नेछौँ।
ठिक कुरा हो।
गाह्रो हुनेछ। हिम भालु निकै प्यारा हुन्छन्। तिनीहरू निकै भुवादार हुन्छन्। हो।
झन्झन समुद्री बरफ पग्लिँदै जाँदा हिम भालुले बरफमा सिलको शिकार गर्न सक्दैनन्। त्यसैले तिनीहरू लामो समयसम्म भोकै हुन्छन्। वैज्ञानिकहरू भविष्यवाणी गर्छन् कि 2030 को दशकभित्र आर्कटिकमा गर्मी याममा बरफ नै बाँकी हुने छैन र हिम भालुहरू लोप हुने जोखिममा पर्नेछन्।
कस्तो दुःख लाग्दो कुरा।
यो रुसको उत्तर पूर्वी तट हो। साँघुरा समुद्री तटहरूमा 1 लाख भन्दा बढी वालरसहरू जम्मा हुन्छन्, किनकि तिनीहरू आराम गर्न समुद्री बरफ भेट्टाउन सक्दैनन्। कतिपय त 80 मिटर अग्ला चट्टान पनि चढ्छन्। तर ती स्थान तिनीहरूका चिहान बन्छन्।
मानव जातिले जघन्य पाप गरेको छ।
त्यो त भयानक कुरा हो।
दुःख लाग्दो कुरा।
अन्टार्कटिकाका हिमनदीहरू पग्लिरहेका छन् र आर्कटिकको समुद्री बरफ नि राम्रो अवस्थामा छैन। त्यसको क्षेत्रफल घटिरहेको र त्यो झन छिटो पग्लिरहेको छ।
पग्लिरहेको छ? त्यसको हामीसँग के सरोकार? के यो नि विपत्ति हो र?
हो। आर्कटिकको समुद्री बरफलाई कम नसोच्नुहोस्। यसले सूर्यको प्रकाश र तापलाई प्रतिबिम्बित गर्न र हावाको तापक्रमलाई तातो हुनबाट रोक्न सक्छ। पृथ्वीको तापक्रमलाई नियमन गर्न सक्छ। आर्कटिकको समुद्री बरफ बिना सूर्यको ताप सिधै समुद्रद्वारा शोषिनेछ, जसले विश्वव्यापी तापक्रम वृद्धिको गति बढाउनेछ र त्यसपछि मौसम झन चरम हुनेछ।
चरम मौसम भनेको के हो?
आजको दिन र युगमा तपाईलाई त्यो नि थाहा छैन? हावाहुरी, मुसलधारे पानी, हिमपात र तीव्र शीतलहरहरू
अनि चक्रवात र असिना पानी
अनि बवन्डर पनि हो,
अनि बलौटे हुरी।
त्यही त
सही हो। साथै बाक्लो कुहिरो, लामो खडेरी, यी सबै चरम मौसम हुन्। हो। यदि आर्कटिकको सबै समुद्री बरफ पग्लियो भने मानव जातिलाई उच्च तापक्रम मात्र सहन पनि धेरै गाह्रो हुनेछ। हामी मर्ने गरी भुटिनेछौँ।
अवस्था दयनीय हुनेछ।
उहाँले ठिक
अति दयनीय हुनेछ।
2022 को गर्मीयाममा युरोपमा तातो हावाको लहर चल्यो। 35 देशमा 60,000 बढी मानिस गर्मीले मरेका छन्। वृद्ध वृद्धा, अशक्त महिला र बालबालिका बढी पीडित भए।
2017मा अमेरिकाको टेक्सास राज्यमा हार्वी नामक हुरीका कारण ठूलो बाढी आयो। यसमा जम्मा भएको वर्षा 1539 मिलिमिटरको उच्च बिन्दुमा पुगेको थियो। हार्वी उष्ण चक्रवात मध्ये एक हो जसले अमेरिकी इतिहासमा सबैभन्दा धेरै वर्षा ल्यायो र ठूलो आर्थिक क्षति गरायो। अध्ययनहरूले देखाउँछन् कि विश्वव्यापी तापक्रम वृद्धिले वायुमण्डलमा जलवाष्पको मात्रा बढाएको छ, जुन टेक्सासको बाढीको मुख्य कारणमध्ये एक हो।
स्थिति
एक शताब्दीमा वा सहस्राब्दीमा एक पटक हुने वर्षाको अनुभव अहिले लगभग हरेक वर्ष गरिन्छ। एक वर्षको वर्षा पनि कतिपय ठाउँमा त एकै दिनमा पर्छ।
यो त
एक वर्षको वर्षा
र यो स्तरको वर्षा भविष्यमा झन बारम्बार हुनेछ।
यो झन झन महाविपत्ति झैं सुनिन्छ।
के यो मत्ती 24:21 मा भनिएको महासंकष्ट पूरा हुनु होइन र? किनभने त्यसपछि यस्तो महासंकष्ट हुनेछ जुन संसारको प्रारम्भदेखि अहिलेसम्म आएकै छैन, न त कहिल्यै आउने नै छ। यहाँ संकष्टले विपत्तिहरूलाई जनाउँछ।
सही हो।
अर्थात् महाविपत्तिहरू सुरु भइसकेका छन्।
हो,
सही हो। ध्रुवीय हिमनदी र बरफ पग्लने कारणले हुने विपत्तिहरू स्थानीय मात्र होइनन्, ती विश्वव्यापी हुन्। हामी सबै एउटै ग्रहमा बस्छौँ। मानवका रूपमा हामी यस ग्रहसँगै जिउँछौँ र मर्छौँ। ग्रहले विपत्तिहरू र हताश अवस्थाहरूको सामना गर्दा हामी पनि राम्रो अवस्थामा हुँदैनौँ।
उहाँ सही बोल्दै हुनुहुन्छ।
के यसको अर्थ महाविपत्तिहरू साँच्चै सुरु भएका छन् त?
महाविपत्तिहरू सुरु भएकाले के प्रभु चाँडै फर्कनु हुने छैन त?
प्रभु फर्कँदै हुनुहुन्छ, त्यो त अद्भुत हो। हामी यही दिनकै पर्खाइमा थियौँ।
सही हो। महाविपत्तिहरूको अन्त्य कहिले हुनेछ? मलाई आशा छ छिट्टै हुनेछ।
अन्त्य ती समाप्त भए भने के हुनेछ?
महाविपत्तिहरू समाप्त भएपछि प्रभु बादलका साथ हामीलाई उठाइ लग्न आउनुहुनेछ।
महाविपत्तिहरू समाप्त हुँदा तपाईलाई उठाइ लग्नेछ भनेर कसरी पक्का हुनुहुन्छ?
यदि महाविपत्तिहरूमा मर्नुभयो भने के हुन्छ?
त्यो सम्भव छैन।
प्रभु मेरो शरण हुनुहुन्छ। उहाँले मलाई विपत्तिहरूमा कसरी मर्न दिन सक्नुहुन्छ?
त्यो सही हो।
प्रभुले तपाईहरूलाई विपत्तिहरूमा मर्नबाट जोगाउन तपाईहरूसँग के योग्यता र आधारहरू छन्?
मैले 20 वर्ष प्रभुमा विश्वास गरेको छु। के त्यो योग्यता होइन?
मैले कष्ट भोगेको र क्रुस बोकेको छु, प्रभुका लागि काम गरेको छु। के त्यो गणना हुँदैन?
त्यो निश्चित रूपमा गणना।
मैले प्रभुमाथिको विश्वासका कारण आफ्नो काम त्यागेँ।
मैले व्यापार गर्न छोडेँ र आफ्ना सांसारिक सम्भाव्यताहरू त्यागेँ।
जेलमा समय समेत बिताएँ।
यो गवाही निकै ठुलो छ।
गवाही हो।
म दिनहुँ 6-7 घण्टा प्रार्थना गर्छु। प्राय 2-3 घण्टा मात्र सुत्छु र लुगा खोल्ने आँट समेत गर्दिन। के त्यो गणना हुँदैन र?
हो, म पनि प्राय उपवास गर्छु। म एक पटकमा एक हप्ता वा 10 दिन उपवास गर्छु।
मलाई थाहा छ तपाईहरूले कष्ट भोग्नु भएको र आफ्नो आस्थाका लागि मूल्य तिर्नु भएको। तर यी कुराले के प्रमाणित गर्छ?
हामीसँग प्रभुप्रतिको आस्था छ भन्ने प्रमाणित गर्छ।
तपाईँहरूले परमेश्वरको मार्ग पछ्याउनुहुन्छ भन्ने प्रमाणित गर्छन्? के तिनले तपाईँहरूले फेरि पाप गर्नुहुने छैन भन्ने प्रमाणित गर्छन्? के तपाईहरूलाई अहिले आफू कुन अवस्थामा छौँ भन्ने थाहा छैन?
कुन अवस्था?
हो, कुन अवस्था?
के तपाईहरू हर दिन दिनमा पाप गर्ने, रातमा स्वीकार गर्ने गर्दै गर्नुहुन्न र? तपाईहरूले पवित्र आत्माको काम र प्रभुको उपस्थिति समेत अनुभूत गर्न सक्नुहुन्न र तपाईहरूका भेलाहरू सुक्खा र निरस हुन्छन्। पास्टर र एल्डरहरूसँग भन्नका लागि केही हुँदैन, केवल घिसेपिटे कुराहरू प्रचार गर्छन्। तपाईहरूका भेला हुने स्थानहरू रोजगारी खोज्ने, सम्पर्क बनाउने स्थान समेत बनेका छन्। विवाहहरू मिलाउने र व्यापार गर्ने स्थान बनेका छन्। मानिस बाइबल पढ्न अल्छी गर्छन्, तिनीहरूसँग प्रार्थना गर्ने केही कुरा छैन। यो प्रभु येशूले भन्नुभएको चोरहरूको ओडारभन्दा कसरी फरक छ र?
त्यो अति धेरै भयो।
उनले त्यो कसरी भन्न
उहाँ यो के भन्दै हुनुहुन्छ?
पास्टर र एल्डरहरू हैसियतका लागि प्रतिस्पर्धा गर्छन् र षड्यन्त्र बुन्छन् र थोरैले विश्वासीहरूका जीवनबारे सोध्छन्। तिनीहरू केवल पैसा कमाउने, धन थुपार्ने बारे मात्रै सोध्छन् र सधैँ विश्वासीहरूलाई दान गर्न लगाउँछन्। तिनीहरूको प्रवचन भेटीहरूबारे हुन्छ। तपाईहरू यी तथ्यहरूबारे मभन्दा बढी स्पष्ट हुनुहुन्छ। के तपाईहरूले तीबारे कुरा नगरे यी चिजहरू हुँदैनन् भन्ने लाग्छ? तपाईहरू मानिसलाई छल्न सक्नुहुन्छ, तर के परमेश्वरलाई छल्न सक्नुहुन्छ? प्रभुको मार्ग पछ्याउनुहुन्न तैपनि प्रभुमा विश्वास गर्छौँ भन्नुहुन्छ र विपत्तिबाट जोगाउन उहाँलाई आग्रह गर्नुहुन्छ। के यो लाजमर्दो कुरा होइन? के यो अत्यन्तै निर्लज्ज कुरा होइन? म तपाईहरूसँग इमान्दार हुनेछु। तपाईहरूसँग परमेश्वरको उपस्थिति र पवित्र आत्माको काम छैन भने तपाईहरू अविश्वासी हुनुहुन्छ, परमेश्वरद्वारा इन्कार गरिएकाहरू हुनुहुन्छ। उहाँले तपाईहरूलाई सुरक्षा नदिए के आफैमा भर परेर बाँच्न सक्नुहुन्छ? तपाईहरू महाविपत्तिहरूबाट उम्कन र तिनमा नमर्न चाहनुहुन्छ? त्यो मनोकल्पना हो, त्यो असम्भव सोच हो।
कसरी त्यसरी बोल्न सक्नुहुन्छ? हामी ब्रदर सिस्टरहरू हौँ। तपाईँको प्रेमिलो हृदय कहाँ छ?
त्यही त।
यसका लागि उहाँलाई दोष नदिनुहोस्। उहाँले भन्नुभएका कुराहरू सबै सत्य हुन्। म एल्डर हुँ, त्यसैले थाहा छ। जब भेला हुन्छ बेचैन महसुस गर्छु। मसँग प्रचार गर्न केही हुँदैन। निकै वर्ष भइसक्यो र मैले ती पुराना घिसेपिटे कुराहरू मात्र प्रचार गरेको छु। पवित्र आत्माले धेरै पहिले काम गर्न बन्द गरिसक्नुभयो।
सबैजना अब केही नबोल्नुहोस्। तपाईहरूका लागि केही वाचन बजाउनेछु, सुन्नुहोला।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, आज तिमीहरू मेरो प्रतिरोध गर्छौ र आज मेरा वचनहरू त्यस्तै छन् जस्तो वचन यहोवाले इस्राएलका छोराहरू र नातिहरूसित बोल्नु भएको थियो। तैपनि तिमीहरूका हृदयको गहिराईमा हठीपन छ र तिमीहरूले मेरो क्रोध जम्मा गरिरहेका छौ, जसले तिमीहरूको शरीरमा अझ धेरै कष्ट ल्याउँछ। तिमीहरूका पापका निम्ति अझ धेरै न्याय ल्याउँछ अनि तिमीहरूको अधार्मिकतामाथि अझ धेरै क्रोध ल्याउँछ। यदि तिमीहरू आज मसित यस्तो व्यवहार गर्छौ भने मेरो क्रोधको दिनमा को बच्न सक्छ? मेरो सजायको दृष्टिबाट कसको अधार्मिकता उम्कन सक्छ? कसका घोर अन्यायहरू म सर्वशक्तिमानको हातबाट फुत्किन सक्छ? कसको प्रतिरोध म सर्वशक्तिमानको न्यायबाट उम्कन सक्छ? म यहोवा यसरी तिमीहरू अन्य जाति परिवारका सन्तानहरूलाई भन्दछु र मैले तिमीहरूसित बोलेका यी वचनहरू व्यवस्थाको युग र अनुग्रहको युगमा बोलेका सबै वचनहरूभन्दा उच्च छन्। तर तिमीहरू मिश्रका सबै मानिसहरूभन्दा बढी हठी छौ। मैले शान्ति साथ मेरो काम गरिरहँदा के तिमीहरूले मेरो क्रोध थुपार्दैनौ र? म सर्वशक्तिमानको दिनबाट तिमीहरू सुरक्षित स्थितिमा कसरी उम्कन सक्छौ?
यी वचनहरू कहाँबाट आएका हुन्? ती कसले बोलेका हुन्?
के ती यशायाहका पुस्तकबाट हुन्?
होइन, ती दानियलका पुस्तकबाट हुन सक्छन्।
तिमीहरूले मेरा बलिहरू चोरी गर्दा र मेरा सम्पत्तिहरूको लालच गर्दा म यहोवाका आँखाहरूले अघिबाटै तिमीहरूलाई देखिसकेका थिए भन्ने के तिमीहरू जान्दैनौ? जब तिमीहरूले मेरा बलिहरू चोरी गर्यौ, त्यो तिमीहरूले त्यस वेदीको सामु गर्यौ जहाँ बलिहरू चढाइन्छन् भन्ने के तिमीहरू जान्दैनौ? तिमीहरू आफैलाई कसरी यति चतुर मान्न सक्छौ र मलाई यसरी धोका दिन कसरी सक्छौ? तिमीहरूका जघन्य पापहरूबाट मेरो क्रोध कसरी हट्न सक्छ? मेरो दन्किरहेको रिसले तिमीहरूले गरिरहेका दुष्कर्महरूलाई कसरी छोड्न सक्छ? तिमीहरूले आज गरेका खराब कामले तिमीहरूका निम्ति उम्कने बाटो बनाउँदैन, तर तिमीहरूका लागि भोलिका निम्ति सजाय थुपार्दछ। यसले तिमीहरूको विरुद्ध म सर्वशक्तिमानको सजायलाई उक्साउँछ। तिमीहरूका दुष्कर्महरू अनि दुष्ट शब्दहरू मेरो सजायबाट कसरी उम्कन सक्छन्? तिमीहरूका प्रार्थनाहरू कसरी मेरो कानसम्म पुग्न सक्छन्? म तिमीहरूको अधार्मिकताका निम्ति उम्कने बाटो कसरी खोल्न सक्छु? तिमीहरूले मेरो विरुद्धमा विद्रोह गरी गरेको दुष्कर्मलाई म त्यसै कसरी छोडिदिन सक्छु? म तिमीहरूको सर्पको जस्तो विषालु जिब्रो नकाट्न कसरी सक्छु र? तिमीहरू आफ्नो धार्मिकताका निम्ति मलाई पुकार्दैनौ, तर तिमीहरूका अधार्मिकताको फलस्वरूप तिमीहरू मेरो क्रोध थुपार्छौ। म तिमीहरूलाई कसरी क्षमा गर्न सक्थे र? म सर्वशक्तिमानको आँखामा तिमीहरूका बोली वचन र कार्यहरू फोहोर छन्। म सर्वशक्तिमानका आँखाले तिमीहरूको अधार्मिकतालाई अन्त्यहीन सजायका रूपमा देख्दछ। मेरो धर्मी सजाय र न्याय तिमीहरूदेखि कसरी अलग हुन सक्छ र?
परमेश्वरको क्रोध हामीमाथि आइपरेको छ। हे परमेश्वर,
मेरो जीवन पवित्र जनहरूलाई आनन्द उठाउनका निम्ति उपलब्ध गराइएको छ। म तिमीहरूले चाहे अनुसार मेरो जीवनसित खेल्ने र त्यसलाई तिमीहरूको झगडामा एउटा साधनको रूपमा प्रयोग गर्ने अनुमति तिमीहरूलाई कसरी दिन सक्छु? तिमीहरू भलाइको मार्गमा र म प्रतिको व्यवहारमा त्यस्तो हृदयविहीन र अभावग्रस्त कसरी हुन सक्छौ? मैले अघिबाटै तिमीहरूका दुष्कर्महरू जीवनका यी वचनहरूमा लेखिसकेको छु भनी के तिमीहरू जान्दैनौ? मैले मिश्रलाई सजाय दिँदा तिमीहरू क्रोधको दिनबाट कसरी उम्कन सक्छौ? म कसरी तिमीहरूलाई यसरी घरिघरि मेरो विरोध गर्ने र मेरो विरुद्धमा विद्रोह गर्ने अनुमति दिन सक्छु?
म तिमीहरूलाई स्पष्ट भन्दछु, जब त्यो दिन आउँछ तिमीहरूको सजाय मिश्रको भन्दा बढ्ता असहनीय हुनेछ। तिमीहरू मेरो क्रोधको दिनबाट कसरी उम्कन सक्छौ?
हे प्रभु, कृपया हामीलाई क्षमा गर्नुहोस्। हे प्रभु,
हे प्रभु, कृपया हाम्रा पाप माफ गर्नुहोस्। हे प्रभु।
मैले आज साँच्चै आफैलाई मूर्ख तुल्याएँ।
हामीलाई भन्नुहोस्, झट्ट भन्नुहोस्।
भन्नुहोस् न।
जब मैले प्रभुमा विश्वास गरेँ, म एक अगुवा थिएँ। मानिसलाई निको पार्थेँ र पिशाचहरू धपाउँथेँ। पवित्र आत्माले महान काम गरिरहनु भएको थियो। म एकै पटकमा पिशाच धपाउन सक्थेँ।
उहाँसँग वरदान।
पछि परमेश्वरले आफ्नो नयाँ काम सुरु गर्नुभयो र पवित्र आत्माले त्यो काम रोक्नुभयो। म उपरान्त पिशाचहरू धपाउन सक्दैन थिएँ।
त्यो तपाईँको गल्ती होइन, पवित्र आत्माले काम गरिरहनु भएको थियो।
कामको यो चरण स्वीकारेपछि परमेश्वरको घरले सुसमाचार प्रचार गर्न खटाए। पवित्र आत्माले फेरि महान काम गर्न थाल्नुभयो। जहाँ गए नि मानिस प्राप्त गर्छु।
मलाई त ईर्ष्या लाग्यो।
यो किन प्राकृतिक रूपमै आउँछ थाहा छैन।
तपाईँ साँच्चै प्रतिभाशाली र सक्षम हुनुहुन्छ।
यो साँचो हो।
ए, विगतमा म उत्पादन ब्रिगेडको अगुवा थिएँ र त्यो गाउँमा सबै कुराको अध्यक्षता गर्थेँ। म बिना कुनै विवाह वा अन्त्येष्टि हुन सक्थेन। सबैले मलाई आदर गर्थे। पछि म प्रभुमा विश्वास गर्न पुगेँ र त्यो भूमिका छोडिदिएँ। के भयो अनुमान गर्न सक्नुहुन्छ?
के भयो?
तिनीहरूले यसलाई खेदजनक मान्छन्।
त्यो किन खेदजनक?
प्रभुमा विश्वास गर्नु अद्भुत हो।
त्यही त, यो खेदजनक कुरा पटक्कै होइन।
त्यही त।
के ब्रिगेड अगुवाले स्वर्गको राज्यमा पुर्याउन सक्छ?
निश्चय नै सक्दैन।
स्वर्गको राज्यमा पस्नु भयो भने आशिषको आनन्द उठाउनु हुने छैन।
परमेश्वरमा विश्वास गर्नुले ठूला आशिष ल्याउँछ।
भविष्यमा हामी सबै विजयी पुरुष सन्तानहरू हुनेछौँ। त्यसको तुलनामा ब्रिगेड अगुवा त सानो पद हो।
सही हो,
सही हो।
ए, सबैजना यही हुनुहुन्छ।
आउनुहोस्, आफूलाई न्यानो
बाहिर चिसो छ।
आज अत्यन्तै चिसो छ नि।
आफूलाई न्यानो बनाउनुहोस्।
हुन्छ। ए ब्रदरली, हालै तपाईँले धेरै नवप्रवेशीहरू प्राप्त गर्नुभयो।
हजुर, हजुर हो, पवित्र आत्माले हालै ठूलो काम गरिरहनु भएको छ र मानिसहरू मण्डलीमा जोडिन हतारिएर आए।
त्यही त।
त्यसो भए मलजलको काम कस्तो हुँदैछ? अनुगमन गर्नुभएको छ? के दर्शनका सत्यताबारे सङ्गति गरिएको छ? यो साँचो मार्ग हो भने निश्चित छन्?
अलिकति पानी पिउनुहोस्।
धन्यवाद। उनीहरूले नकारात्मक प्रचार सुने वा पास्टरले बाधा दिए भने के उनीहरू पछि हट्न सक्छन्?
मलजल, म उनीहरूलाई लगातार मलजल गरिरहेको छु। दर्शनका सत्यताबारे कुरा गर्दा परमेश्वरको कामका 3 चरणबारे उनीहरूलाई सबै भनिसकेको छु। उनीहरू कसरी निश्चित हुन सक्दैनन् र? ढुक्क हुनुहोस्। नवप्रवेशीहरूलाई के सङ्गति गर्ने भनी म स्पष्ट छु, त्यसैले तपाईँ चिन्ता नगर्नुहोस्।
भर्खरै सुसमाचार स्वीकारेकाहरू नवजात शिशुहरू जस्तै हुन्छन्। अलिकति पनि लापरवाह हुन मिल्दैन। एउटा धारणा, एउटा निराधार अफवाह, पास्टरको एउटा शब्दले समेत उनीहरूमा शङ्का उत्पन्न गराउन सक्छ। हेलचेक्राइ गर्न मिल्दैन। उनीहरूलाई बच्चाहरूलाई जस्तै व्यवहार गर्नुपर्छ, लापरवाह हुन मिल्दैन। ठूलो रातो अजिङ्गरको सतावट झन्झन उन्मत्त हुँदै गइरहेको छ। उनीहरूमध्ये कोही भयभीत भएमा र तपाईँले उनीहरूलाई मलजल र मद्दत नगरे उनीहरू पछि हट्न सक्छन्। त्यसैले के यी कुराहरूबारे खोजीनिधि गर्नुभएको छ?
मैले वर्षौं सुसमाचार प्रचार गरेको छु। मैले यी कुराहरू धेरै देखेको छु। प्रचार गर्दा म 8-10 प्रान्तमा गएको छु भन्न सक्दिनँ, तर 3-4 वटामा पुगेको छु। कतिवटा सहर र गाउँमा गएको छु, गन्न नै सक्दिनँ। मैले कति मानिस प्राप्त गरेको छु त्यो झनै गन्न सक्दिनँ। 10,000 नभए नि कम्तीमा 3 देखि 5,000।
3 देखि 5,000?
3 देखि 5,000
त्यो त अत्यन्तै धेरै हो। प्रचार गर्दा कुन काममा केन्द्रित हुने र नवप्रवेशीहरूको अनुगमन कसरी गर्ने, ती कामका प्रबन्धका पुस्तिकाहरूमा व्याख्या गरिएका छन्। म ती आँखा बन्द गरेर सुनाउन सक्छु।
उहाँले साँच्चै यसमा मेहनत लगाउनु भएको छ।
हो सिस्टर लियो, सायद तपाईँलाई थाहा छैन, मैले 20 वर्षभन्दा बढी प्रभुमा विश्वास गरेको छु।
तपाईले भेटेको भन्दा धेरै मानिस त मैले प्रचार गर्दा भेटेको छु। जब कामको यो चरण स्वीकारेँ र सुसमाचार प्रचार गर्न थालेँ, तपाईले सुसमाचार स्वीकार्नु भएको थिएन। मैले नवप्रवेशीहरूलाई कसरी मलजल गर्छु भनेर तपाईले चिन्ता लिनु पर्दैन।
ब्रदर लीले सुसमाचार प्रचार गर्दा बेसी मानिस प्राप्त गर्नुभएको छ। उहाँसँग तेज दिमाग र वरदान छ र नवप्रवेशीहरू उहाँको कुरा सुन्न मन पराउँछन्।
त्यो साँचो।
उहाँलाई जहाँ जाँदा नि स्वागत गरिन्छ। हरेक पटक मानिस प्राप्त गर्न सक्षम हुनुहुन्छ। पवित्र आत्माले उहाँमा काम गर्नुहुन्छ।
हो। मण्डलीमा तपाईँ निर्देशन दिन सक्नुहुन्छ, तर वास्तविक स्थलगत सुसमाचार प्रचार बुझ्नुहुन्न। त्यो सजिलो छैन। त्यहाँ हर प्रकारका अप्ठ्यारा मानिस हुन्छन्। जोखिमबारे त के भन्नु, हर प्रकारका उल्झन र धारणाहरू सामना गर्नुपर्ने हुन्छ। तिनलाई हल गर्न सक्नुहुन्न भने के मानिस प्राप्त गर्न सक्नुहुन्छ?
त्यो त गाह्रो हुने
थियो।
विगतमा मैले हर प्रकारका उल्झन र धारणाहरू समाधान गर्दै आएको छु। जब धार्मिक मानिसको कुरा आउँछ, मुखले फल झार्न सक्षम हुनुपर्छ।
ब्रदरले, नराम्रो खबर।
के भयो? किन आत्तिनु भएको? सुस्ताउनुहोस्।
लिउ गाउँमा केही नवप्रवेशीहरू अफवाहका कारण पछि हटे।
के रे? पछि हटे रे?
पास्टरले बाँकीलाई बाधा दिइरहेका छन्। तपाईँले झट्ट समाधान सोच्नुपर्छ।
तिनीहरू ठिकै थिएनन् र?
हो त,
झट्ट गएर हेर्नुहोस्।
यो कसरी भयो?
यो कसरी हुन सक्छ? तपाईँ गलत पो हुनुहुन्छ कि?
जाउँ, झट्ट गएर हेरौँ।
हो, झट्ट गएर हेर्नुहोस्।
के उनीहरू साँचो मार्गबारे निश्चित थिएनन्? सर्वशक्तिमान परमेश्वरलाई प्रार्थना गर्न थालिसकेका थिए र नकारात्मक प्रचारबारे झुठो भनी जानेका थिए। दर्शनका सत्यताबारे सङ्गति गरेको थिए। उनीहरू कसरी पछि हट्न सक्छन्? यो हुन सक्दैन। सायद अरू नै केही भइरहेको छ।
उनीहरू निश्चित छन् र पछि हट्ने छैनन् भन्नुभएको थिएन र? तपाईँ धाक देखाउँदै हुनुहुन्थ्यो। मलाई लाग्छ तपाईँ निकै अहङ्कारी हुनुहुन्छ।
म त्यो पिटाई मेरो बाँकी जीवनभर बिर्सने छैन।
ब्रदरहु, के हाम्रो त्यो दिनको सङ्गतिले कुराहरू स्पष्ट पारेन र? परमेश्वर किन देहधारी हुनुभएको छ भन्ने कुरामा निश्चित हुनुहुन्न र?
हो।
त्यसो भए किन शङ्का गर्न थाल्नु भएको?
ठ्याक्कै कारण के हो?
हो, हामीलाई भन्नुहोस् र हामी सङ्गति गर्न सक्छौँ।
हामीलाई भन्नुहोस्।
हो, त्यति बेलाको कुरा सही थियो, तर हाम्रा पास्टरका कुरा नि सही छन्।
हो।
ओह ब्रदरहु, तपाईँसँग यति असल क्षमता छ, केही शङ्काका कारण विश्वास गर्न छोड्न सक्नुहुन्न।
हो।
आस्था जस्तो ठुलो मामलालाई खेलका रूपमा लिन मिल्दैन, होइन त? तपाईँले नबुझेको केही कुरा भए हामी छलफल र यसबारे सङ्गति गरौँ।
हो, सङ्गति गरौँ।
जति छलफल गर्नुहुन्छ सत्यता स्पष्ट हुँदै जाँदैनन् र, होइन र? आउनुहोस् आउनुहोस्, बसौँ, बसेर कुरा गरौँ।
हो ब्रदर हो, तपाईँले नबुझेका वा शङ्का भएका भागहरूलाई परमेश्वरका वचनद्वारा समाधान गर्नेछौँ। आउनुहोस्, सङ्गति गर्नुहोस्। आउनुहोस्, बस्नुहोस्
आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस्
बस्नुहोस्।
परमेश्वरको व्यवस्थापन योजना मानव जातिका लागि ठुलो रहस्य हो। एकै रातमा त्यो कसैले बुझ्न सक्दैन।
हो।
तपाईँले बुझ्नु भएको छैन भने ठिक छ, परमेश्वरको वचन पढ्नुपर्छ, त्यसमा व्याख्या गरिएको छ।
हो ब्रदर हो, यति धेरै सत्यताको अभिव्यक्तिकर्ता साधारण व्यक्ति हुनै नसक्ने कुरा तपाईँले विश्वास गर्नै पर्छ। मानिसले सत्यता व्यक्त गर्न सक्दैनन्। परमेश्वरका वचनको यो खण्ड पढ्नुहोस् र त्यो सत्यता हो कि होइन हेर्नुहोस्।
म यो पढ्छु।
ठिक छ।
ठिक छ। यहाँ
परमेश्वरको व्यवस्थापन यस्तै छ। मानव जातिलाई परमेश्वर र सृष्टिकर्ता के हुनुहुन्छ, परमेश्वरलाई कसरी आराधना गर्ने वा उहाँमा किन समर्पित हुनुपर्छ भनी नजान्ने मानव जातिलाई शैतानको हातमा सुम्पिने अनि शैतानलाई उसलाई भ्रष्ट पार्न दिने। त्यसपछि चरणबद्ध रूपमा मानिसले उहाँलाई आराधना गरेर शैतानलाई इन्कार नगरुन्जेल उहाँले मानिसलाई शैतानबाट फिर्ता लिनुहुन्छ। परमेश्वरको व्यवस्थापन यही हो।
डिकन लिउ,
डिकन लिउ, तपाईँहरू यहाँ कसरी?
यो नै हो, यसले हाम्रा असल भेडाहरू चोर्यो।
ब्रदर,
प्रेम गर्नु भन्नुभयो, अरूलाई कसरी
तपाईँहरू नि परमेश्वरका विश्वासी हुनुहुन्छ, यस्तो कसरी गर्न सक्नुहुन्छ?
के तँले आफू सही छु भन्ने लाग्छ?
हाम्रा भेडा चोर्ने, हामी तँलाई मारिदिनेछौँ।
हामी तँलाई मारिदिनेछौँ।
तपाईँहरू प्रभुका विश्वासी त हुनुहुन्छ।
म तँलाई मारिदिनेछु।
बाहिर
बाहिर लैजाऊ यसलाई।
कुराकानी गरेर सुल्झाऊ। कुराकानी गरेर सुल्झाऊ। आज यहाँबाट जिउँदै निस्किन्छस् भन्ने नसोच।
यसलाई।
चोर्ने आँट कसरी गरिस्?
रोक्नुहोस्,
रोक्नुहोस्,
तपाईँहरूको मानवता कहाँ छ?
रोक्नुहोस्, रोक्नुहोस्,
तपाईँले उहाँलाई मार्नुहुनेछ।
मारिदिनेछु।
कसरी गरी
अझै हाले यसलाई। रोक्नुहोस्, मारिदिनेछु।
हिँड जाऊ।
यो अझै जिउँदैछ। म तँलाई मारिदिनेछु।
म तँलाई मारिदिनेछु।
तँलाई मारिदिनेछु।
मारिदिनेछु।
आज यहाँबाट जिउँदै निस्कन्छस् भने नसोच।
मैले 20 वर्षभन्दा बढी प्रभुमा विश्वास गरेको छु। काम र प्रचार गर्दा तपाईँले भेटेको भन्दा धेरै मानिस भेटेको छु। जब कामको यो चरण स्वीकारेँ र सुसमाचार प्रचार गर्न थालेँ, तपाईँले सुसमाचार स्वीकार्नु भएको थिएन।
हे सर्वशक्तिमान परमेश्वर, म अत्यन्तै विद्रोही थिएँ। हे परमेश्वर, मलाई तपाईँको सामना गर्न धेरै लाज लागेको छ। म जिउन लायक छैन। तर म मर्न चाहन्न। म के तपाईँको महान काम पुरा भएको अझै देखेको छैन। म जिउँदो राज्यमा प्रवेश गर्न चाहन्छु। कृपया मेरा अपराधहरूलाई क्षमा गरिदिनुहोस् र मलाई अर्को मौका दिनुहोस्। हे परमेश्वर। परमेश्वर, मेरो जीवन र मृत्यु तपाईँको हातमा छन्। म तपाईँका योजनाबद्ध कार्यहरूमा समर्पित हुन चाहन्छु।
ब्रदरली, ब्रदरली, तपाईँलाई के भयो? बिउजिनुहोस्, बिउजिनुहोस्। ब्रदरली, ब्रदरली।
चाहे जहिले होस्, मैले परमेश्वरका वचनहरू पढ्न कहिल्यै बिर्सनु हुँदैन।
आफैलाई चिन्ने सत्यतामा अझै धेरै प्रयास गर्नु नै तिमीहरूका लागि उत्तम हुने थियो। किन परमेश्वरले तिमीहरूको सराहना गर्नुहुन्न? किन तिमीहरूको स्वभाव उहाँलाई तिरस्कार योग्य छ? किन तिमीहरूको बोलीले उहाँको घृणा जगाउँछ? थोरै वफादारी प्रदर्शन गरेपछि तिमीहरू आफ्नै प्रशंसा गाउँछौ, सानो योगदान गरेपछि इनाम माग गर्छौ, थोरै समर्पणता देखाएपछि अरूलाई तुच्छ ठान्छौ र ससाना कार्य पुरा गरेपछि उहाँप्रति तिरस्कारपूर्ण बन्छौ।
हे परमेश्वर, मसँग मेरो हृदयमा तपाईँका लागि ठाउँ छैन। म अत्यन्तै अहङ्कारी छु। मलाई साथ सजाय दिनुपर्छ र न्याय गरिनुपर्छ।
नहल्लिनुहोस्, पढ्न जारी राखौँ। परमेश्वरलाई ग्रहण गर्न तिमीहरू पैसा, भौतिक वस्तु र प्रशंसाहरू माग्छौ। एक दुई सिक्का दिनु परे तिमीहरूको हृदय पोल्छ। जब 10 सिक्का दिन्छौ तिमीहरू आशिषको र विशिष्टताको साथ व्यवहार गरियोस् भन्ने माग गर्छौ। तिमीहरूको जस्तो मानवता भन्न या सुन्नको लागि अपमानजनक छ। के तिमीहरूका शब्द र कार्यहरूमा कुनै कुरा प्रशंसा गर्न योग्य छ? आफ्नो कर्तव्य पुरा गर्ने र नगर्नेहरू, अगुवाई गर्नेहरू र पछ्याउनेहरू, परमेश्वरलाई ग्रहण गर्नेहरू र नगर्नेहरू, दान दिनेहरू र नदिनेहरू, प्रचार गर्नेहरू र वचन प्राप्त गर्नेहरू इत्यादि त्यस्ता सारा मानिसले आफैलाई प्रशंसा गर्छन्। के तिमीहरूलाई यो हास्यास्पद लाग्दैन? परमेश्वरमा विश्वास गरेको राम्ररी जान्दा जान्दै पनि तिमीहरू उहाँसँग मिल्ने हुन सक्दैनौ। तिमीहरू पूर्णत योग्यता बिनाको छौ भन्ने जान्दा जान्दै पनि घमण्ड गर्न कायम राख्छौ। के तिमीहरूलाई आत्मनियन्त्रण नै बाँकी नरहने हदसम्म तिमीहरूको समझ पतन भइसक्यो भन्ने लाग्दैन? यस्तो समझले तिमीहरू कसरी उहाँको सम्पर्कमा आउन योग्य हुन्छौ र?
म अत्यन्तै अहङ्कारी छु। म परमेश्वरद्वारा मुक्ति दिन योग्य छैन।
के यस समयमा तिमीहरू आफ्नै बारेमा चिन्तित छैनौ? तिमीहरूको स्वभाव यति खराब भइसकेको छ कि तिमीहरू उहाँसँग मिल्ने हुन सक्दैनौ। यसैले गर्दा के तिमीहरूको विश्वास हास्यास्पद छैन र? के तिमीहरूको विश्वास वाहियात छैन? त आफ्नो भविष्यलाई कसरी व्यवहार गर्नेछस्? आफूले लिने मार्ग त कसरी चयन गर्नेवाला छस्?
म परमेश्वरप्रति अत्यन्तै ऋणी छु। मलाई उठ्न मद्दत गर्नुहोस्।
हुन्छ, बिस्तारै उठ्नुहोस्। ल, यसमा आड लिनुहोस्। ए ल,
म पापी हुँ। म परमेश्वरद्वारा मुक्ति दिन लायक छैन। उहाँले मलाई वर्षौँ जीवन आपूर्ति गर्नुभयो र मैले उहाँलाई निराश पारेँ। म केवल उहाँबाट सजाय दिइन र न्याय गरिन योग्य छु।
के हामी पढ्न जारी राखौँ?
मैले उहाँका वचन स्वीकारिन। म नष्ट गरिन योग्य छु। म जिउन लायक छैन। म मर्नुपर्छ। पढ्नुहोस्, पढ्न जारी राख्नुहोस्।
तिमीहरूको प्रकृति यस्तो छ कि सजाय र श्राप बिना तिमीहरू आफ्नो शिर झुकाउन वा झुक्न इच्छुक हुँदैनौ। तिमीहरूको आँखा अगाडि तथ्यहरू नराखिकन कुनै प्रभाव हुने छैन।
आमेन।
तिमीहरू चरित्रमा अति तुच्छ र महत्त्वहीन छौ।
परमेश्वर यो साँचो, परमेश्वर सही हुनुहुन्छ।
सजाय र न्याय बिना तिमीहरूलाई विजय गर्न र तिमीहरूको अधार्मिकता र अवज्ञामाथि विजय हासिल गर्न गाह्रो छ।
आमेन।
तिमीहरूको पुरानो प्रकृतिको जड अत्यन्तै गहिरो छ। सिंहासनमा राखिएको भए तिमीहरूलाई ब्रह्माण्डमा आफ्नो स्थान थाहा हुने थिएन। तिमीहरू कहाँ जाँदैछौ भन्ने त झनै थाहा हुने थिएन। तिमीहरू कहाँबाट आएका हौ भन्ने पनि तिमीहरूलाई थाहा हुँदैन। त्यसैले सृष्टिकर्तालाई कसरी चिन्न सक्छौ? आजको सामयिक सजाय र श्राप बिना तिमीहरूको अन्तिम दिन धेरै अघि नै आइसकेको हुने थियो। तिमीहरूको भाग्यका बारेमा के भन्नु, के त्यो झन आसन्न खतरामा पर्ने थिएन र?
आमेन, आमेन।
यो सामयिक सजाय र न्याय बिना तिमीहरू कति धेरै अहंकारी हुने थियौ वा तिमीहरू कति पतित हुने थियौ, कसलाई थाहा छ र? यो सजाय र न्यायले तिमीहरूलाई आजको दिनमा ल्याएका र तिमीहरूको अस्तित्व सुरक्षित राखेका छन्। तिमीहरू अझै पिताका जस्तै विधि प्रयोग गरी शिक्षित हुन्थ्यौ भने तिमीहरू कुन क्षेत्रभित्र प्रवेश गर्ने थियौ भने कसले जान्दछ?
हो परमेश्वर, परमेश्वरले भन्नुहुने सबै कुरा साँचो हो।
तिमीहरूमा आफैलाई नियन्त्रण र आत्मचिन्तन गर्ने क्षमता बिल्कुल छैन। तिमीहरू जस्ता मानिस यदि कुनै अवरोध वा बाधा सिर्जना नगरी केवल पछि लाग्छौ र समर्पित हुन्छौ भने मेरा उद्देश्य हासिल हुनेछन्। के तिमीहरूले आजको सजाय र न्यायलाई स्वीकार गर्न अझ राम्रो गर्नु पर्दैन र? तिमीहरूसँग अरू के विकल्प छ र?
ए परमेश्वर, तपाईँद्वारा सजाय दिइन र न्याय गरिन इच्छुक छु। तपाईँले श्राप दिनुभयो भने पनि म गुनासो गर्ने छैन। हे परमेश्वर, धेरै वर्षदेखि मैले अहङ्कारी स्वभावका साथ तपाईँको सेवा गरेको छु। मैले तपाईँका वचनहरूलाई कहिले हृदयमा लिइन।
हो,
मेरो हृदयमा तपाईँको लागि ठाउँ थिएन वा मसँग तपाईँको डर भन्ने हृदय थिएन। म पापी हुँ, म घोर पापी हुँ। म परमेश्वरद्वारा मुक्ति दिइनँ वा उहाँका वचन सुन्न लायक छैन। मैले परमेश्वरका अपेक्षाहरू पुरा गरेको छैन। हे परमेश्वर, म अयोग्य छु, म साँच्चै अयोग्य छु। हे परमेश्वर, तपाईँ मलाई कृपा वा क्षमा गर्नुहोस् भन्ने आशा गर्दिनँ। म पश्चाताप गर्न र आफूलाई बदल्न इच्छुक छु।
आमेन,
म केवल तपाईँको सजाय र न्याय मसँग रहून् र मेरा साथ रहून् भन्ने आग्रह गर्छु। तपाईँ प्राय मलाई ताडना दिनुहोस् र अनुशासित गर्नुहोस् र तपाईँका वचनमा समर्पित हुन सक्षम तुल्याउनुहोस् र तपाईँ विरुद्ध विद्रोह नगर्ने तुल्याउनुहोस्।
आमेन।
हे परमेश्वर।
हामीले सबै योजना गरेका थियौँ, तर हामी गएनौँ।
बादल मडारिरहेको छ।
पानी त पर्दैन नि।
हुनै सक्दैन, भर्खरै घाम लागिरहेको थियो।
ए एकदमै मुसलधारे पानी परिरहेको छ। झट्ट आश्रय लिन ठाउँ खोजौँ।
हामी त अनकन्टार ठाउँमा छौँ र वरपर कोही छैन। यहाँ त भत्केको घर समेत छैन। हामी बासका लागि कहाँ जाने? यो भत्करो एकदम चौडा छ, हामी यसलाई पार गर्न सक्दैनौँ।
ए हट यहाँबाट। ए झट्ट झट्ट सब भागौँ यहाँबाट, पछाडि जाऊ। ए पसिना बस्न थाल्यो, भागौँ। आया आया आया।
अब हामी के गर्ने? आया, ओहो,
ओहो,
सर्वशक्तिमान परमेश्वर,
कृपया हामीलाई मार्गदर्शन गर्नुहोस्,
हामीलाई बचाउनुहोस्।
कृपया हाम्रो सुरक्षा गर्नुहोस्। कसरी लाग्यो अङ्कल?
आज हामी सुसमाचार प्रचार गर्न जान सक्छौँ जस्तो छैन, होइन त?
पर्खौँ, सायद वर्षा रोकिनेछ कि।
वर्षा आँधी लामो समयसम्म रहँदैन। जब वर्षा रोकिन्छ हामी अगाडि बढ्न सक्छौँ।
पूर्वानुमानले आज पानी पर्दैन भनेको थियो। के तपाईँलाई हामी पुग्न सक्छौँ जस्तो लाग्छ?
धेरै दिनदेखि पानी परेको छैन, बाटो पार गर्न सकिने हुनुपर्छ।
अस्तिको असिना वर्षाले त मेरो मकै जति सबै सोत्तर भए, केही बाँकी रहेन।
मेरो नि त्यस्तै हो।
सम्हाल्नै सकिएन।
यहाँ आइपुग्न सजिलो भयो त?
त्यति गाह्रो भएन, पानी कम भएको थियो।
मैले यी प्रचारकहरूलाई पहिले देखेको छैन।
तपाईँ आज बिहान आउनुभयो, ध्यान दिएर सुन्नुपर्छ।
विषयवस्तु अत्यन्तै धेरै छ, तिनीहरूले ती सबै पढ्न बिल्कुलै सक्दैनन्।
ब्रदरहरू, कृपया तपाईहरूको सङ्गति जारी राख्नुहोस्।
हस्। विपत्तिहरू अघि प्रभु आउनु मानिसका लागि महत्त्वपूर्ण छ। यो गहन रूपमा अर्थपूर्ण छ।
अत्यन्तै महत्त्वपूर्ण, गहन रूपमा अर्थपूर्ण। मैले त बुझिनँ, तपाईँको कुरा बुझिरहेकै छैन।
विपत्ति अघि परमेश्वरले काम गरिरहनु र बोलिरहनु भएको कुराबाट सुरु गर्नुपर्छ। विपत्तिहरू सुरु हुनु अघि उहाँ देहधारी बन्नुभयो र राज्यको युगको काम सुरु गर्नुभयो, किनभने त्यति बेला मानिसको जीवनको सुव्यवस्था र दिनचर्या सामान्य थियो। मानिसलाई पटक्कै हस्तक्षेप नहुँदा परमेश्वर तिनीहरू कहाँ देखा पर्नु, काम गर्नु र बोल्नुभयो। तब उहाँको काम व्यवस्थित रूपमा र योजना अनुसार तिनीहरूका बीचमा खुल्दै जान सक्यो र उहाँका काम र वाणीको व्यक्तिगत मलजल र मार्गदर्शन मार्फत मानिसले उहाँको नयाँ काम स्वीकारे। तिनीहरूले सर्वशक्तिमान परमेश्वर फर्कनु भएका प्रभु येशू नै हुनुहुन्छ भनी विश्वास गरे। यसपछि पृथ्वीमा परमेश्वरको मण्डली स्थापित भयो। परमेश्वरको राज्य पृथ्वीमा ओर्लियो र आकार लिन थाल्यो।
त्यसो भए परमेश्वरको राज्य त्यसरी ओर्लियो।
प्रारम्भमा मण्डलीमा कतिजना मानिस थिए?
ए, शान्त हुनुहोस्, सुनिरहनुहोस्।
त्यस लगत्तै परमेश्वरले पृथ्वीमा आफ्नो कामलाई थप विस्तार गर्नुभयो। त्यसै समयमा महाविपत्तिहरू सुटुक्क आएर मानिसलाई साँचो मार्ग खोजी गर्न बाध्य पारे। महाविपत्तिहरूको अवतरणसँगै उहाँका भेडा र उहाँद्वारा चुनिएकाहरू एक एक गरेर उहाँको घरमा फर्के। उहाँको काम र बोली र उहाँको कामको फैलावट मिलेर अगाडि बढेका छन्। उहाँले आफ्ना चुनिएकाहरूलाई मार्गदर्शन गर्दै महाविपत्तिका अवधिमा काम गर्न र बोल्न जारी राख्नु भएको छ र उहाँको काम डढेलो जस्तै सबै जाति र स्थानहरूमा फैलिएको पनि छ। धेरैभन्दा धेरै उहाँद्वारा चुनिएकाहरूले उहाँको काम र वचन स्वीकार्दै जाँदा तिनीहरू उहाँको कामसँग सहकार्य र सृजित प्राणीको कर्तव्य निर्वाह गर्छन्।
सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्छौँ भने कि विपत्तिमा पनि त्यसो गरिरहेका हुन्छौँ?
हो, अवश्य।
उहाँलाई स्वीकार्छौँ भने के कर्तव्य नै निर्वाह गर्न सक्छौँ? म कुनै न कुनै कर्तव्य निर्वाह गर्न तत्पर छु।
के कर्तव्य निर्वाहले परमेश्वरको घरको सदस्य बनाउँछ?
हो, कर्तव्य निर्वाह गर्नुको अर्थ निकै ठुलो हुन्छ। तपाईँ कर्तव्य निर्वाह गर्नुहुन्छ भने अत्यन्तै आशिषित हुनुहुनेछ र त्यसका फाइदा धेरै हुन्छ। कर्तव्य पुरा गर्दै गर्दा परमेश्वरका चुनेकाहरूले उहाँको वचनको मार्गदर्शन र आपूर्ति अनि सजाय र न्याय पाउँछन्। तिनीहरूका भ्रष्ट स्वभाव पखालिन्छन् र तिनीहरूले जीवन वृद्धि अनुभव गर्छन्।
अद्भुत।
तिनीहरू मूर्ख, अज्ञानी, बोधो र मन्दबुद्धि भएकाबाट ताजा, जीवन्त र जोसले भरिएका मानिसमा परिणत हुन्छन्। तिनीहरू विद्रोही र असाध्यै घमण्डी मानिसबाट परमेश्वरमा समर्पित हुन इच्छुक र उहाँको डर मान्ने हृदय भएकामा परिणत हुन्छन्। तिनीहरू महत्वाकांक्षा र कामनाले भरिएका र उहाँसँग मोलतोल गर्ने मानिसबाट आफ्नो कर्तव्यमा वफादार हुने, सम्भाव्यता वा गन्तव्यबारे नसोच्ने, उहाँका लागि मर्न समेत इच्छुक हुने मानिसमा परिणत हुन्छन्।
हामी वफादार हुनैपर्छ, असल मानिस बन्नुपर्छ।
तिनीहरू परमेश्वरबारे अनभिज्ञ अनि कल्पना र धारणाले भरिएका मानिसबाट उहाँको स्वभाव र सारको ज्ञान हुने, उहाँको प्यारोपन र प्रेमिलो स्वभाव महसुस गर्ने र उहाँको सार्वभौमिकतामा समर्पित हुन इच्छुक हुने मानिसमा परिणत हुन्छन्।
आमेन।
मानिसले कर्तव्य पुरा गर्दा प्राप्त गर्ने चिजहरू यिनै र थप अरू कुराहरू र यस दौरान सर्वशक्तिमान परमेश्वरको काम र वचन स्वीकारेर मानिसले पाउने नतिजा यिनै हुन्।
प्रभुलाई धन्यवाद। कर्तव्य निर्वाह गर्नु निकै अर्थपूर्ण कुरा हो।
हामीले चाहे जति पटक बाइबल पढे पनि, जति कष्ट भोगेका वा मूल्य तिरेका भए नि अनुग्रहका युगमा यी नतिजा पाउन सक्ने थिएनौँ। मलाई व्यक्तिगत अनुभवबाट यो राम्रोसँग थाहा छ।
आमेन।
व्यक्तिगत रूपमा काम गर्नुहुने र बोल्नुहुने परमेश्वरको यो देहधारणद्वारा यी सबै लाभहरू प्राप्त हुन्छन्।
प्रभुलाई धन्यवाद।
ब्रदर, तपाईँले यसो भनेको सुन्दा मलाई ईर्ष्या लाग्छ। पहिल्यै सुसमाचार स्वीकारेको भए के मैले नि पाउने थिएँ?
म जति सुन्छु उति बेचैन र उत्सुक हुन्छु।
हो, तपाईहरू विजेता हुनुहुन्छ र हामी केही होइनौँ। के तपाईहरूलाई भेटाउन सक्छौँ?
हे, चिन्ता नगर्नुहोस्। विपत्तिहरू भइरहेका छन्, समाप्त भइसकेका छैनन्। परमेश्वर काम गरिरहनु भएको छ। अनुग्रहका ढोका खुल्लै छन्। हामीसँग अझै मौका छ, चिन्ता नगर्नुहोस्।
हामीसँग अझै मौका छ, चिन्ता गर्नु पर्दैन।
सही भन्नुभयो, यो हामी सबैको लागि खुसीको कुरा हो।
आजकलको मौसम पनि के भएको?
ल ब्रदरहरू, पानी पिउनु।
धन्यवाद। ठिक छ।
हो, प्रभुलाई धन्यवाद।
सही हो।
सन् 1991मा परमेश्वरले आधिकारिक रूपमा काम गर्न थाल्नु भएदेखि उहाँका वचन उहाँलाई पछ्याउनेहरूसँग निरन्तर रहेका छन्। उहाँका वचनले तिनीहरूलाई मार्गदर्शन गरिरहेका छन्। तिनीहरूको वृद्धि, परिवर्तन र लाभ सबै उहाँका वचनको आपूर्ति र मार्गदर्शनका नतिजा हुन्।
आमेन।
उहाँ व्यक्तिगत रूपमा काम गर्न र बोल्न देह नबन्नु भएको भए आज हामीसँग भएको लाभ हामीले पाउन सक्थेनौँ।
ए प्रभु येशूका धेरै वचन बाइबलका चार सुसमाचारमा अभिलिखित छन्। हामीलाई ती पढेर लाभ भएको छ।
हो, तपाईहरूलाई उहाँका वचन पढेर लाभ भएको छ। त्यो सर्वशक्तिमान परमेश्वरका वचन नसुन्नु भएकाले गर्दा हो। उहाँका वचन सुन्नु भएको भए तपाईहरूले त्यसो भन्नुहुने थिएन। अघिल्लो युगमा परमेश्वरले मानव जातिलाई छुटकारा दिने काम मात्र गर्नुभएकाले त्यति बेला प्रभु येशूले बोल्नुभएका वचन सीमित थिए।
हो।
आज सर्वशक्तिमान परमेश्वरका वचनहरूको तुलनामा ती त बाल्टिनमा एक थोपा मात्र हुन्। सर्वशक्तिमान परमेश्वरका वचनको विषयवस्तु निकै धेरै छ। यो मानिसको कल्पना क्षमताभन्दा बाहिर छ। उहाँका सुरुका वचनमा मानिसलाई अर्ती दिने, स्मरण गराउने र चेतावनी दिने वचनहरू समावेश छन्।
एल्डर,
ठिक छ।
साथै सान्त्वना, आशिष, प्रतिज्ञा र मानिसको खुलासा गर्ने वचन समावेश छन्।
खुलासा गर्ने?
मानिसको खुलासा गर्ने विषयवस्तु अझ प्रचुर मात्रामा छ। यसले धार्मिक धारणा, भ्रष्ट स्वभाव, परमेश्वरमाथिको मानिसको विश्वासमा रहेका तिनीहरूका अशुद्धता, महत्वाकांक्षा र कामनाहरू अनि विभिन्न काम गर्दाका गलत अभिप्रायहरू समेट्छ।
कुनै कुरा सुनेको छैन।
उहाँले मानिसका समस्या खुलासा गरिरहनुहुँदा मानवलाई सजाय दिने, न्याय र निन्दा गर्ने र सराप्ने वचन नि व्यक्त गर्नुभयो।
हो, उहाँका वचनको अझ बढी विषयवस्तुले मानिसलाई विभिन्न मानिस, घटना र कामकुरा सामना गर्दा अनुसरण गर्न सकिने सत्यता सिद्धान्तहरू बताउँछ।
सत्यता सिद्धान्तहरू?
त्यसको मतलब के हो?
मानिसका रूपमा आफ्नो स्थान कसरी सही रूपमा ग्रहण गर्ने, सृजित प्राणीको कर्तव्य कसरी पुरा गर्ने, सृष्टिकर्ताप्रति आफ्ना सम्भाव्यता र गन्तव्यप्रति के कस्तो मनोवृत्ति राख्ने र कसरी सामञ्जस्यका साथ सहकार्य गर्ने, आफ्ना गलत मनसाय र स्थितिहरू कसरी सुल्झाउने र मानिसको विद्रोहीपन कसरी समाधान गर्ने, मानिसका भ्रष्ट स्वभाव कसरी बुझ्ने, कति प्रकारका भ्रष्ट स्वभाव छन्, कसरी व्यक्तिको सार खुट्याउने जस्ता कुरा हुन्।
अत्यन्तै धेरै रहेछ।
ती सबै लेख्न सक्दिन, अत्यन्तै धेरै छन्।
तपाईले लेख्न आवश्यक छैन।
साथै परमेश्वरले खडा गर्नुहुने वातावरणलाई कसरी लिने, उहाँका मागहरूलाई कसरी लिने, उहाँको छानबिन कसरी स्वीकार्ने, विभिन्न मानिस, घटना र कामकुरा, ख्रिस्ट विरोधी र झुटा अगुवाहरूलाई कसरी खुट्याउने,
यी कुराहरू सुनेकी समेत छैन।
ठूलो रातो अजिङ्गरको विषलाई कसरी बुझ्ने, शैतानी दर्शनहरू कसरी बुझ्ने, ज्ञान, विज्ञान र राजनीति कसरी बुझ्ने,
ठूलो रातो अजिङ्गरको विष,
त्यो पनि
त्यसले यो सबै व्याख्या गर्छ।
अनि कसरी सकारात्मक र नकारात्मक कुराहरू छुट्याउने, परम्परागत संस्कृतिलाई कसरी लिने,
परम्परागत संस्कृतिबारे के भन्छ?
मानिसलाई व्यवहार गर्ने तरिकाका सिद्धान्तहरू, भावनाहरू अनि आफ्नो परिवारलाई कसरी लिने, विवाह र छोराछोरीलाई कसरी लिने भन्ने सिद्धान्तहरू।
अझै छ। परमेश्वरले सृष्टि गर्नुभएका यावत थोकलाई कसरी लिने, रोग, मृत्यु र व्यक्तिको नियतिलाई कसरी लिने भन्ने सिद्धान्तहरू आदि इत्यादि। मानिसको जीवन, सम्भाव्यता, कामकुरा सम्हाल्ने सिद्धान्त, भावनासँग सम्बन्धित समस्याहरू, परमेश्वरले यी सबै समस्यालाई स्पष्ट व्याख्या गर्नुभएको छ।
अद्भुत।
उहाँले यी सन्दर्भमा मानिसका समस्याको खुलासा मात्र गर्नुभएको छैन, मानिसलाई तिनीहरूले पालन गर्नुपर्ने सत्यता सिद्धान्तहरू बताउनु भएको छ। अर्थात् अभ्यासका मार्गहरू।
वाह, हेर्नुहोस् त, विषयवस्तु निकै प्रचुर रहेछ।
तीबारे पहिले सुनेकी समेत
शैतानी दर्शनहरू कसरी बुझ्ने भन्ने विषय पनि छ।
म त यी मध्ये केही बुझ्दिनँ। दिनभरि स्वीकारोक्ति गर्नु बाहेक के थाहा छ?
ए, शान्त हुनुहोस्।
भन्नुहोस्, भन्नुहोस्,
भन्दै जानुहोस्।
समग्रमा चाहे त्यो मानिसको जीवन वा अस्तित्वसँग सम्बन्धित मामला होस् वा तिनीहरूका सम्भाव्यता र नियतिसँग जोडिएका मामला, ठूलो होस् वा सानो, परमेश्वरले मानिसलाई सत्यता सिद्धान्तहरू स्पष्ट बताउनु भएको छ। तिनीहरूले विभिन्न मानिस, घटना र काम कुराहरूलाई कसरी बुझ्नुपर्छ र सामना गर्नुपर्छ, तीसँग कसरी व्यवहार गर्नुपर्छ र कुन अभ्यासका सिद्धान्तहरू पछ्याउनुपर्छ भनी तिनीहरूलाई स्पष्ट रूपमा जान्ने तुल्याउनु भएको छ। निकै धेरै छ। यी सबै कुराहरू स्पष्ट र विस्तृत रूपमा व्याख्या गरिएको छ। अब म अझै भन्दिनँ।
भन्नुहोस् न, भन्नुहोस् न।
जे भने नि यसले तपाईँले यी कुराहरू आफै पढ्नुलाई प्रतिस्थापन गर्न सक्दैन। तपाईँले व्यक्तिगत रूपमा सर्वशक्तिमान परमेश्वरका वचन पढेपछि विपत्तिहरू अघि परमेश्वर किन देहधारी हुनुभयो भनेर सोध्न छोड्नुहुनेछ र सर्वशक्तिमान परमेश्वरलाई व्यक्ति भन्न बन्द गर्नुहुनेछ। परमेश्वरलाई अहिलेसम्म पछ्याएकाले उहाँका वचन हाम्रा लागि महत्त्वपूर्ण छन् भन्ने हामी झन झन बढी महसुस गर्छौँ।
आमेन।
जब तपाईँले उहाँका यी वचन सुन्नुभएको हुन्न, स्वर्गको राज्यमा पस्न योग्य भइसक्नुभयो भन्ने सोच्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरका यी वचन पढेपछि मात्र मलाई हामी निकै अन्धो, अज्ञानी र दरिद्र छौँ, हामीमा निकै कमी छ भन्ने कुरा मनभित्रबाटै महसुस भयो।
आमेन।
हामी गहन रूपमा भ्रष्ट तुल्याइएका मानिसलाई ठ्याक्कै चाहिने भनेको देहधारी परमेश्वरको व्यक्तिगत काम र वचनहरू नै हुन्।
आमेन।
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 वर्षौं उहाँको काम र उहाँका वचनको आपूर्ति अनुभव गरिसकेपछि म हृदयदेखि के विश्वास गर्छु भने सर्वशक्तिमान परमेश्वर नै सत्य, मार्ग र जीवन हुनुहुन्छ।
आमेन।
उहाँ साँच्चै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ।
आमेन।
देहधारी परमेश्वरले व्यक्तिगत रूपमा काम गर्ने र बोल्ने नगर्नु भएको भए हामीमध्ये कोही पनि विपत्तिहरूबाट बाँच्न सक्ने थिएनौँ र हामीमध्ये कसैलाई पनि मुक्ति दिन सक्ने थिएन।
यो एकदमै सही कुरा हो।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद। यो परमेश्वरको मुक्ति हो।
प्रभुलाई धन्यवाद।
सफा हुँदैछ, मौसम सफा हुँदैछ।
अब त मौसम नि घमाइलो होला जस्तो देख्दैछु।
त्यही त, यो सफा हुँदै जाँदैछ। अब चाहिँ खेतीपाती नि राम्रो होला।
मेरो नि अस्ति वर्षाले ध्वस्तै भएको छ।
हाम्रोतिर नि त्यस्तै भएको छ।
कुखुरा भित्र छिरे।
अब भोलिबाट काम सुरु गर्नु पर्ला जस्तो छ।
तिनलाई वास्ता नगर, भुइँमा किरा छन्, त्यही खान आएका हुन्।
परमेश्वरलाई धन्यवाद। त्यसो भए जारी राखौँ।
हुन्छ।
बाइबल बाहेक हामी प्रभु येशूमा विश्वास गर्नेहरूले यो पनि पढ्छौँ, मरुभूमिमा खोलाहरू,
मिठो सुगन्धित गन्धरस।
प्रवचन र बाइबल अध्ययन सामग्री नै छन्। तपाईहरूसँग सर्वशक्तिमान परमेश्वरको काम अनुभव गरेपछिको गवाही छ।
ती आत्मिक लेखहरू जतिसुकै राम्रा भए नि ती सत्यता होइनन्। धेरै भए ती मानिसले परमेश्वरको कामको जगबाट प्राप्त गरेका ज्ञान र अनुभव हुन्।
ती कसरी सत्यता होइनन्? तपाईँले यसो भन्नुको आधार के हो?
हेर्नुहोस्, सृष्टिकर्ता परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, तर मानिसहरू प्रजनन गर्न सक्छन्। के तिनीहरू पनि सृष्टिकर्ता हुन् भन्न सकिन्छ त?
सकिँदैन। मानिस सधैँ सृजित प्राणी नै हुनेछन्।
त्यो राम्रो उदाहरण हो।
राम्रो छ है। परमेश्वरले मात्र सत्यता व्यक्त गर्न सक्नुहुन्छ, उहाँ मात्र सत्य हुनुहुन्छ। मानिसका आत्मिक लेखहरू केवल तिनीहरूको बुझाइ र उहाँले व्यक्त गर्नुहुने सत्यताको अनुभव हो। धेरै भए ती केवल मानव अनुभवात्मक ज्ञान हुन्। त्यसलाई सत्यताको अभिव्यक्ति भन्नु तथ्यसँग नमिल्ने हुँदैन र? के त्यो वाहियात होइन र?
त्यो साँचो हो। एउटा व्यक्ति कसरी सत्यता हुन सक्छ?
त्यही त।
विगतका आत्मिक लेखहरूले कसरी स्वीकार गर्ने, पश्चाताप गर्ने, क्रुस वहन गर्ने बारे कुरा गर्छन् र त्यस पश्चात लेखकहरू अझै नै पापले भरिएका छन्। तिनीहरूको ज्ञान र अनुभव जति गहिरो भए पनि तिनीहरू अझै पापमा जिउँछन्। सर्वशक्तिमान परमेश्वरका वचनले मानिसको पाप र भ्रष्ट स्वभाव खुलासा गर्ने र मुक्ति प्राप्त गर्न मानिसको भ्रष्ट स्वभाव फाल्ने सत्यता व्यक्त गर्छन्। त्यसकारण तपाईले जतिसुकै आत्मिक लेखहरू पढ्नु भए पनि पाप फाल्न सक्नुहुन्न। तर सर्वशक्तिमान परमेश्वरका वचन फरक छन्। तिनले मानिसलाई पाप फाल्न मद्दत गर्ने मात्र होइन, मानिसको पापको जरालाई उखेलेर त्यसलाई समाधान नै गर्न सक्छन्। तिनीहरूलाई जीवनका रूपमा परमेश्वरका वचन भएका नयाँ मानिसमा रूपान्तरण गर्छन्।
तिनीहरूलाई नयाँ मानिसमा रूपान्तरण गर्छन्।
ए, यी नयाँ मानिसले पाप नगर्ने मात्र होइन, परमेश्वरको डर मान्ने र दुष्टता नै त्याग गर्छन्। अब्राहम जस्तै र अयुब जस्तै परमेश्वरले चाहनुहुने मानिस यस्ता हुन्छन्।
अद्भुत।
त्यस्तो धर्मी व्यक्ति हो।
परमेश्वरलाई पछ्याउँदा मानिसले हर प्रकारका मानिस, घटना र काम कुराहरू, हर प्रकारका परीक्षा र शोधन सामना गर्छन्। जब तिनीहरूले यी कुरा सामना गर्छन्, उहाँका वचनले तिनीहरूलाई साँचो ज्ञान र अनुभव प्राप्त गर्न सक्षम तुल्याउँदै मार्गदर्शन र आपूर्ति गरिरहेका हुन्छन्।
प्रभुलाई धन्यवाद।
कतिपयले उहाँको गवाही दिन लेखहरूमा यो ज्ञान र अनुभवबारे लेख्छन् र कतिपयले त्यसलाई भजनमा समेत परिणत गर्छन्।
हो,
अवश्य छन् नि। उहाँले ठुलो काम गर्नुभएको छ र मानिसले धेरै लाभ पाएका छन्। उहाँको गवाही दिन भजन लेख्नु उचित होइन र?
साँच्चै हो।
ल ल ल, म तपाईँहरूलाई देखाउँछु।
ल ल, अलिअलि सरौँ,
यसो मिलेर बसौँ।
ल हेर्नुहोस्।
आहा, कति राम्रो म उहाँहरूको ईर्ष्या गर्छु।
गीतहरू नि रहेछ।
कति धेरै भजन रहेछ।
हजारभन्दा बढी छन्।
भजनहरू मात्रै हजारभन्दा बढी छन्।
हो, हुन्छ।
एउटा सुनौ।
हेर त, नृत्यहरू पनि छन्।
लोक नृत्य नि रहेछ।
नृत्यका भिडियो निकै धेरै रहेछन्।
हो।
त्यसो भए तपाईहरू सुन्न चाहनुहुन्छ कि हेर्न?
भजन सुन्ने। मैले अहिलेसम्म नृत्य हेरेको छैन।
नृत्य
हेरौँ।
हामीलाई हेर, हामी प्रभुका विश्वासीलाई नाच्न पनि आउँदैन, तर उनीहरूलाई आउँछ।
धेरै युवाहरू रहेछन्।
नाच्न जान्ने रहेछ।
नाच न, नाच न।
मलाई लाज लाग्छ।
ल नाचौँ।
नाच्नुमा के को लाज? परमेश्वरको नयाँ काम स्वीकारेपछि तपाईँ उहाँको सिंहासन सामु आउनुहुन्छ। हरेक दिन उत्सव जस्तै हुन्छ।
हृदय हर्षित भएकोले परमेश्वरको प्रशंसा गर्न गाउने र नाच्ने चाहना
हो। हाम्रा लागि नाच्नुहोस् न।
म नृत्यकार होइन, डर लाग्छ।
परमेश्वरको प्रशंसा गर्न नाच्नु र गाउनुमा के को डर? परमेश्वरले केही वास्ता गर्नुहुन्न।
हो, मलाई त नाच्न मनपर्छ, म त नाच्ने छु।
这里有满头白发的老人，也有阳光灿烂的少年。手挽着手，肩并着肩，终于同心患难中共勉。同心合意，今后人本分，心灵相通，成为生命的指引。是神的爱，神的话语，把我们紧紧相连。
कोभिड लागेपछिका चिन्तनहरू।
के यो जीवन अनुभवबारे गवाही हो?
एक साँझ मेरो खोकी रोकिएन। घाँटीमा खकार जमेको थियो। मलाई ज्वरो आएको थियो र जिउ दुखिरहेको थियो। पल्टिँदा यति अप्ठ्यारो हुन्थ्यो कि सुत्न नसकेर कोल्टी फेरिरहन्थे। सोचे, के म मर्न लागेकी हुँ? निदाए भने के फेरि कहिले बिउझोला त? मृत्युबारे सोच्दा म साह्रै व्याकुल भएँ र भविष्यमा मैले परमेश्वरका वचन पढ्न पाउने छैन भन्ने सोच्दा म एकोहोरो रोइरहेँ। म उठेँ, कम्प्युटर खोलेँ र परमेश्वरका वचनहरूको यो खण्ड पढेँ।
हरेकको आयु परमेश्वरले नै पूर्वनिर्धारित गर्नुभएको हुन्छ। चिकित्सकीय हिसाबमा कुनै रोग घातक पनि हुन सक्छ, तर उहाँका नजरमा तेरो जीवन अझै चल्नु छ र मर्ने समय आइसकेको छैन भने त चाहेर पनि मर्न सक्ने थिइनस्। यदि उहाँले तँलाई कुनै आज्ञा दिनुभएको छ र तेरो मिसन पुरा भएको छैन भने घातक मानिने रोग लागे पनि तेरो मृत्यु हुने छैन। उहाँले तँलाई लगिहाल्नु हुने छैन। यदि तँ प्रार्थना र सत्यता खोजी गर्दैनस्, आफ्नो रोगको हेरचाह गर्दैनस् वा उपचारमा ढिलाइ गरिस् भने पनि तँ मर्ने छैनस्। उहाँबाट महत्त्वपूर्ण आज्ञा पाएका मानिसका हकमा यो झनै साँचो हुन्छ। तिनीहरूको मिसन पुरा नहुँदै जुनै बिमारी आइपरे नि तिनीहरू तुरुन्तै मर्दैनन्। तिनीहरू मिसन पुरा हुने अन्तिम क्षणसम्म जिउनेछन्। के तँमा यो आस्था छ?
हो।
तथ्य के हो भने चाहे तेरो मोलतोल आफ्नो रोग निको पार्न र मर्नबाट जोगिनका लागि होस् वा तेरो अरू कुनै उद्देश्य होस्, उहाँको दृष्टिकोणमा तैँले कर्तव्य पुरा गर्न सकेसम्म त प्रयोगयोग्य हुन्जेल र उहाँले तँलाई प्रयोग गरिनुपर्छ भनेर निर्णय गरुन्जेल त मर्नु हुँदैन। त चाहेर पनि मर्न सक्ने छैनस्।
आमेन।
तर तैँले समस्या ल्याइस् र दुष्कर्महरू गरिस् र उहाँको स्वभावलाई चिढ्याइस् भने त झन छिटो मर्नेछस्। तेरो आयु घटाइनेछ। उहाँले हरेक व्यक्तिको आयु संसारको सृष्टि हुनु अगावै निर्धारित गर्नुभएको थियो। उहाँका प्रबन्ध र योजनाबद्ध कार्यमा समर्पित हुन सकेमा तिनीहरू बिरामी वा स्वस्थ जे भए पनि तिनीहरू उहाँले पूर्वनिर्धारित गर्नुभएको उमेरसम्मै बाँच्नेछन्। के तँमा यो आस्था छ?
कति राम्रा वचन।
मैले उहाँको वचन पढेर उहाँको प्रेम र कृपा महसुस गर्न सके र मेरो हृदय न्यानो भयो। मैले उहाँको अभिप्राय अझ धेरै बुझेँ। म कुनै पनि बेला मर्न सक्छु भन्ने सोच्दा मलाई फेरि उहाँसँग हृदयदेखि बोल्न मन लाग्यो। मैले घुँडा टेके र उहाँलाई प्रार्थना गरेँ, हे परमेश्वर, मलाई तपाईँको आवाज सुन्न दिनुभएकोमा धन्यवाद। तपाईँका वचनहरूको आपूर्तिको प्राप्तिले मलाई मान्छे हुनुका सत्यता र सिद्धान्तहरू जान्ने तुल्याएको छ। मेरो जीवन व्यर्थ भएन भन्ने मलाई लाग्छ। यो सबै तपाईँको कृपा र मुक्ति हो।
हो,
प्रभुलाई धन्यवाद। प्रभुलाई धन्यवाद।
भोलिपल्ट बिउजिने बित्तिकै मलाई आराम महसुस भयो। मानौ मलाई कहिल्यै रोग लागेकै थिएन। मलाई घाँटी सन्चो लाग्यो, खकार जमेको थिएन। मैले हतार हतार मेरो तापक्रम नापे र यो सामान्य भएको रहेछ।
उनी निको
निकै राम्रो।
परमेश्वरलाई धन्यवाद।
म निकै भावुक भएँ र यो म प्रति परमेश्वरको कृपा र सुरक्षा हो भन्ने थाहा भयो।
आमेन।
मलाई कोरोना भाइरस लाग्दा मैले विद्रोहीपन र प्रतिरोध देखाएकी भए पनि उहाँले अझै मेरो सुरक्षा गर्नुभयो। मैले आँसु थाम्नै सकिनँ र उहाँलाई धन्यवाद र प्रशंसा चढाएँ।
परमेश्वरको प्रशंसा होस्।
परमेश्वरको प्रशंसा होस्।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
कस्तो लाग्यो? के यो अनुभव तपाईले पढ्नुभएका आत्मिक मानिसका लेखभन्दा राम्रो छैन त?
यो साँच्चै फरक छ।
यो फरक छ भनेर कसरी भन्न सक्नुहुन्छ?
के भन्नुभयो?
यो त बस पुरै फरक छ।
खुबै
यो फरक छ।
अनुभवात्मक गवाही उत्कृष्ट थियो। तपाईँलाई कस्तो लाग्यो?
निकै वास्तविक गवाही हो।
म त के भन्नु लागे भनेको त खुबै हँसाउनु भयो।
त्यो उत्कृष्ट थियो। हिजो हामीले हेरेको अनुभवात्मक गवाही भिडियो उत्कृष्ट थियो।
हो, त्यो निकै ज्ञानवर्धक थियो। उत्कृष्ट।
बोल्दैनस्?
ए, सुरु हुन लाग्यो।
सुरु हुन लाग्यो, छिटो पखालो।
अब भन, मण्डलीबारे थाहा भएको सबै कुरा भन्।
साँच्चै जिद्दी रहेछस्। तँ यहाँ आएपछि तैँले नचाहे पनि सुध्रिनुपर्छ। सुध्रिनस् भने जेल जानेछस्। के अझ विश्वास गरिरहन्छस्?
किन मलाई कानुन नतोडे पनि
यो सिसिपीले एउटा केवल 20 वर्षका युवा ब्रदरलाई स्वीकार गराउन दिएको यातनाको कथा हो।
उनी केवल 20 वर्षका हुन्।
निकै जवान रहेछन्।
पुलिसले उनको स्तनाग्र र तल्लो शरीर चुरोटले पोल्यो र उनीमाथि 4 भाँडा उम्लिरहेको पानी खन्याइदियो।
त्यो त भयानक कुरा हो।
उसको छाला खुइलिने गरी जलेको थियो। त्यो डरलाग्दो थियो। परमेश्वरका वचनको मार्गदर्शनमा ती ब्रदरले शैतान सामु हार मानेनन्, आफ्नो गवाईमा दृढ रहे। पछि सिसिपीले उनलाई 2 महिनासम्म लगातार मगज धुलाई गर्यो र धम्की दियो।
त्यसपछि के भयो?
उनले परमेश्वरलाई इन्कार गरेनन् र आफ्नो गवाईमा दृढ रहे।
एकदमै धेरै बलिया रहेछन्। यो एक जोरदार गवाई हो।
आमेन। सुन्दर।
उनलाई यी सङ्कटमा मार्गदर्शन गर्ने परमेश्वरका वचन नै थिए।
आमेन।
रिहा गरिएपछि उनी भागे र उनले कर्तव्य पूरा गर्न जारी राखे।
प्रभुलाई धन्यवाद।
अँध्यारो पो हुँदै गयो त।
अँध्यारो हुँदै गएको छ।
बतास पनि बढ्न थाल्यो।
ओहो, ठुलै पानी पर्ने भयो। फेरि के भएको?
सिसिपीको शासन अन्तर्गत यी युवा ब्रदरका जस्ता अनुभवहरू अनगिन्ती छन्। सर्वशक्तिमान परमेश्वरका धेरै विश्वासीहरूलाई गिरफ्तार गरिएको र यातना दिइएको छ। सजाय सुनाइएका मध्ये धेरैले 7 देखि 15 वर्षसम्मको कैद सजाय पाएका छन्। कतिपयलाई कष्ट दिएर मारिएको छ। सर्वशक्तिमान परमेश्वरलाई पछ्याएकाले धेरै मानिस घर छोडेर भाग्न बाध्य भएका छन्। तैपनि तिनीहरूले परमेश्वरको नाम त्यागेका छैनन् र कर्तव्य पूरा गर्न आफ्नो जीवन जोखिममा पार्छन्। गिरफ्तार हुँदा र यातना दिइँदा र दुर्व्यवहार गरिँदा पनि तिनीहरू यहुदा बन्दैनन् र रिहा भएपछि तिनीहरू आफ्ना कर्तव्य पूरा गर्न लागि परिरहन्छन्।
प्रभुलाई धन्यवाद।
तिनीहरू निकै बलिया छन्। तिनीहरूसँग गवाही छ।
कतिपयलाई सजाय सुनाइएको भए पनि तिनीहरू जेलमा परमेश्वरको नाम त्याग्दैनन्। उहाँको वचन फैलाउन तिनीहरू आफ्नो जीवन जोखिममा पार्छन्। कतिपयले आफ्ना ब्रदर सिस्टरहरूलाई अझै सहयोग र समर्थन गर्छन्। तिनीहरूले उहाँका वचनको मार्गदर्शनमा रहेर उहाँको जोरदार गवाई दिएका छन्।
आमेन।
प्रभुलाई
प्रभुकै कारण
अति सुन्दर।
तिनीहरू निकै बलिया छन्।
सही भन्नुभयो।
धेरै ब्रदर सिस्टरहरूले विवाह, विद्यालय, परिवार र सांसारिक सम्भावनाहरू पनि त्यागेका छन्। राज्यको सुसमाचार प्रचार गर्नेहरूमा आफूलाई सामेल गर्छन्। सृजित प्राणीको कर्तव्य पूरा गर्न, सृष्टिकर्तालाई सन्तुष्ट पार्न तिनीहरू कुनै गुनासो वा पश्चाताप नगरी आफ्नो युवावस्था, आफ्ना सर्वोत्कृष्ट वर्षहरू र आफ्नो सम्पूर्ण जीवन समेत परमेश्वरलाई अर्पण गर्छन्। तिनीहरू अर्थपूर्ण जीवन बिताउँछन् र तिनीहरूको जीवन उज्जवल भई चम्किन्छ। ती मानिसहरू देखेर म गहन रूपमा प्रोत्साहित महसुस गर्छु र परमेश्वरको अनुग्रहका लागि कृतज्ञ महसुस गर्छु। यी सबै नतिजाहरू परमेश्वरका वचनद्वारा हासिल भएका थिए।
आमेन।
उहाँ निकै प्यारो हुनुहुन्छ। उहाँका कार्यहरू महान छन्।
आमेन। यो साँच्चै प्रभुकै कारण हो। अहिलेको युग निकै दुष्ट छ। थोरै मानिसले मात्रै परमेश्वरप्रति आफूलाई समर्पित गर्न सक्छ।
त्यो साँचो हो, विशेष गरी युवाहरू। हेर, यी भिडियोहरूमा कति युवाहरू नाच्दै र गाउँदैछन्। तिनीहरू निकै प्यारा छन्। यी बच्चाहरू कसरी यति आज्ञाकारी छन्?
यो परमेश्वरको कार्य हो। यो सबै उहाँको कार्य हो। उहाँका भेडाले उहाँको स्वर सुन्छन्।
धर्मनिरपेक्ष संसारका ती युवाहरू अहिले के गर्दैछन्?
तिनीहरू आफूलाई तुलना गर्न सक्दैनन्। मेरा बच्चाहरूको बारेमा चाहिँ कुरै नगर्नुहोस्।
हामीले परमेश्वरको घरमा कर्तव्य निर्वाह गर्न पाए राम्रो हुन्थ्यो।
हो।
लौ न, हिउँ परिरहेको छ।
ओहो, हिउँ परिरहेको छ।
हो, हिउँ परिरहेको छ।
मौसम बहुलायो। जुन महिनामा कसरी हिउँ पर्छ?
हिउँ धेरै परिरहेको छ।
वास्तवमै हिउँ पर्यो।
हो, जुन महिनामा हिउँ निकै अनौठो।
यो विपत्ति कति खराब छ।
जुन महिनामा हिउँ, भन्नुहोस् त, के यो विपत्ति होइन?
हो,
यो साँच्चै विपत्ति नै हो।
त्यही त।
सर्वशक्तिमान् परमेश्वरको आगमन नभएको भए हामी सबै दरिद्र र अन्धा हुने थियौँ। आत्मामा तिर्खाएका ज्योति देख्न र शान्ति वा आनन्द महसुस गर्न असमर्थ हुने थियौँ। हाम्रो जीवनमा कुनै पनि आशा हुने थिएन।
हो,
विशेष गरी युवाहरू। सर्वशक्तिमान् परमेश्वरको आगमन नभएको भए हामीले दुष्ट प्रचलनहरू पछ्याउने थियौँ र अविश्वासीहरू जस्तै धर्मनिरपेक्ष संसारमा बहने थियौँ। यसको परिणाम अकल्पनीय छ। त्यसको परिणाम गैर विश्वासीहरू जस्तै नष्ट हुनुहुने थियो।
हो, त्यो साँचो हो।
हामीलाई तान्ने, हामीलाई विजय गर्ने र हाम्रो हृदय प्राप्त गर्ने सर्वशक्तिमान परमेश्वरका वचन थिए। मैले उहाँलाई स्वीकार गरेपछि मैले जति उहाँका वचन पढेँ, मैले परमेश्वर नै सत्यता, मार्ग र जीवन हुनुहुन्छ भन्ने वाक्यको साँचो अर्थ अनुभूत गरेँ। यस जीवनमा प्रभुलाई स्वागत गर्न सक्षम हुन पाउँदा मलाई निकै आशिषित र भाग्यमानी महसुस हुन्छ।
हामी निकै आशिषित र भाग्यमानी छौँ।
जब प्रभु येशूमा विश्वास गर्थेँ, मैले मेरो समय मेरो धारणामाझ बिताएँ। मैले सतर्कतापूर्वक पर्खिरहेसम्म, आज्ञा पालन र क्रुस वहन गरेसम्म, कष्ट भोगेसम्म र मूल्य तिरेसम्म, मेरो शरीरलाई अनुशासित राखेसम्म म स्वर्गको राज्यमा उठाइ लगिन योग्य हुनेछु भनेर सोच्थेँ। परमेश्वर देहधारी भई आउनुहुनेछ भनेर मैले कहिल्यै सोचिनँ र सधैँ के सोच्थेँ भने उहाँ विपत्तिपछि आउनुपर्ने हो। उहाँको काम र उहाँका वचनको सजाय र न्याय अनुभव गरेपछि मात्र मैले के बुझेँ भने त्यस बेलाका मेरा विचार निकै अज्ञानी, अपरिपक्व र मूर्खतापूर्ण थिए। म यिनीहरूको भ्यागुतो जस्तै थिएँ। म केही बुझ्थिनँ, तैपनि उहाँको काम र उहाँलाई सीमित गर्थेँ। म अत्यन्तै दुस्साहसी र निकै अहङ्कारी थिएँ। परमेश्वर सर्वशक्तिशाली हुनुहुन्छ। उहाँले पृथ्वीको छेउदेखि अनन्तसम्म हेर्नुहुन्छ।
आमेन।
परमेश्वरसँग प्रचुरता छ। उहाँ मानव जातिको सार्वभौम र सृष्टिकर्ता हुनुहुन्छ। उहाँको काम गर्ने तरिका उहाँद्वारा योजना गरिएको छ। किराभन्दा पनि तुच्छ व्यक्तिले कसरी यी कुराहरू बुझ्न सक्छ?
उहाँको कुरा सही हो।
परमेश्वरको बुद्धि स्वर्गभन्दा उच्च छ। उहाँको शक्ति र अख्तियार सर्वोच्च र अद्वितीय छन्। तर मलाई ब्रह्माण्डमा मेरो स्थान थाहा थिएन। म परमेश्वरलाई बुझ्न र सीमित गर्न चाहन्थेँ र उहाँलाई मेरा धारणाहरूभित्रै सीमित पनि गरेँ। म बस घोर पापी थिएँ। टाढा रहेर प्रचार र कर्तव्य गरिरहेका यी वर्षहरूमा मैले केही महाविपत्तिहरू अनुभव गरेको छु र ती घटेको प्रत्यक्ष रूपमा देखेको छु। जब पनि म यी कुराहरू अनुभव गर्थेँ, सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेकोमा म निकै हर्षित हुन्थेँ।
आमेन।
परमेश्वरप्रतिको मेरो आस्था बढ्यो। मेरो हृदयमा के पुष्टि गरेँ भने विपत्ति अघि उहाँ काम गर्न आउनु र त्यस दौरान चुनिएकाहरूलाई अगुवाई गर्नु आवश्यक छ।
आमेन।
र अत्यन्तै अर्थपूर्ण छ। त्यसको अर्थ अत्यन्तै ठुलो छ।
आमेन। प्रभुलाई धन्यवाद।
परमेश्वरका विचार स्वर्गहरूभन्दा उच्च हुन्छन्। मानिसले ती बुझ्न सक्दैनन्, तर ती निकै व्यावहारिक पनि हुन्छन्। केवल परमेश्वरले मानव जातिको वास्ता गर्नुहुन्छ र तिनीहरूबारे सोच्नुहुन्छ।
आमेन।
मैले गहन रूपमा के महसुस गरेको छु भने उहाँले मानिसलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम अत्यन्तै ठुलो छ।
आमेन।
उहाँको अनुग्रह अत्यन्तै विशाल छ।
आमेन।
आमेन।
हामीलाई मुक्ति र स्वर्गको राज्यमा पस्न मार्ग र आशा दिएको उहाँको काम र वचनहरूले नै हो।
आमेन।
हजुरले ठिक
हामीले प्रभुलाई स्वागत गरेका छौँ।
हामी सौभाग्यशाली छौँ।
प्रभुलाई धन्यवाद। प्रभुले हामीलाई त्याग्नु भएको छैन।
हामीलाई प्रेम गर्नुहुन्छ।
स्वागत गरेका छौँ।
हामीसँग अब स्वर्गको राज्यको मार्ग छ।
प्रभु फर्कनु भएको छ।
सर्वशक्तिमान परमेश्वर, तपाई फर्कनुभएका प्रभु येशू हुनुहुन्छ। आखिरी दिनहरूका ख्रीष्ट र हाम्रो उद्धारक हुनुहुन्छ। हामीले पर्खिरहेका जन तपाई नै हुनुहुन्छ। हामीले स्वागत गर्ने तपाई नै हुनुहुन्छ। हामी तपाईलाई पछ्याउने, तपाईका वचन, आपूर्ति र तपाईको मार्गदर्शन स्वीकार्ने कामना गर्छौँ। कृपया हामीलाई परीक्षामा नडोर्याउनुहोस्, बरु दुष्टबाट मुक्ति दिनुहोस्, किनकि राज्य, शक्ति र महिमा सदाका निम्ति तपाईकै हुन्। आमेन।
हालैको वैज्ञानिक अनुसन्धान अनुसार पृथ्वी सामूहिक विलुप्तिको घटनामा प्रवेश गरिसकेको छ। मानव गतिविधिका कारण 83% जङ्गली स्तनपायी प्राणी र आधा वनस्पति हराइसकेका छन्। विश्वभर दैनिक 150 सम्म प्रजातिहरू लोप हुँदैछन्, जुन 100देखि 1000 गुणा तीव्र हो। यो दर प्रागैतिहासिक डाइनोसरको सामूहिक विलुप्तिको घटनाको स्तरमा पुग्दैछ। मानव सभ्यता हाल उल्टो गन्तीमा प्रवेश गरेको छ।
हेलो, बिजुली किन गयो? हेलो, हेलो, के तपाईँ मलाई सुन्न सक्नुहुन्छ?
हरेक दशक त्यसअघिको दशकभन्दा गरम रहेको छ। यो जारी रहने भविष्यवाणी गरिएको छ। भारतलाई घातक तातो हावाको लहरले जकडेको छ। ब्राजिलको रियो दी जेनेरियोमा महसुस हुने तापक्रम 62.3 डिग्री पुगेको छ। अमेरिकाको डेनभर सहरले तीव्र मौसम परिवर्तन अनुभव गरिरहेको छ। तापक्रम 37.2 डिग्रीबाट झरेर 30 सेन्टिमिटर हिउँ पर्न थालेको छ। 2000 देखि 2019 सम्म चरम तापक्रमबाट प्रत्येक वर्ष 50 लाखभन्दा बढी मानिसको मृत्यु भएको छ।
ओहो, तिनीहरूको दुर्घटना भयो।
हो, यो एउटा अनौठो दिन हो। बिजुली दुई पटक गइसक्यो।
चक्रवात नर्गिसका कारण म्यानमारमा 90,000को मृत्यु भएको छ। 56,000 मानिस बेपत्ता छन्। 2019-2020 अस्ट्रेलियाको डढेलोले 3 अर्ब जनावरहरू मरे या त तिनले आफ्नो वासस्थान गुमाए। सहस्राब्दीमा एकपल्ट घट्ने घटनाहरू साप्ताहिक रूपमा विभिन्न ठाउँमा घट्छन्। धेरै स्थानले एकैसाथ कीर्तिमानी बाढी भोगिरहेका छन्। एकै दिनमा एक वर्षको वर्षा भइरहेको छ। विगत 20 वर्षमा बाढी प्रकोप 134%ले, आँधी 97%ले बढेका छन्। 46%ले डढेलो बढेका छन् र 29%ले खडेरी बढेका छन्। विपत्तिबाट प्रभावित हुनेको कुल सङ्ख्या 4 अर्ब पुगेको छ।
बिजुली फेरि गयो।
सिग्नल नै छैन।
हो त, सिग्नल किन छैन?
मसँग भन्नलाई अरू केही छैन।
没有人知道，神一次又一次地提醒全面人类，提醒全面人类，就是因为他手中预备着从未有过的灾难，他手中预备着从未有过的灾难。这个灾难是人的肉体与人的灵魂所难以承受的，不是仅仅惩罚人的肉体，而是针对人的灵魂。
你要知道，当神的计划落空时，当神的提醒全面没有得到回报时，他将会发出什么样的怒气呢？发出什么样的怒气呢？这是任何一个受造之物从未提倡到，也未曾知道的。所以神说这个灾难是前所未有的，也是